Hello, good morning. आज चाहिँ हाम्रो कालोदहको यात्राको दोस्रो दिन। अहिले चाहिँ हामी बाबिल खर्कमा छौँ। आज बेलुकासम्म चाहिँ हामी कालोदह पुग्ने ट्राई गर्नेछौँ। हेरौँ, पानीले साथ देला जस्तो त छैन, बिहान नि पानी पऱ्यो, त्यही भएर हाम्रो यात्रा कन्टिन्यू हुन पाएको छैन। अहिले 6 बजे बिहानको। माथि देखेको चाहिँ हाम्रो प्याल्दो हिमाल चाहिँ बादलले ढाकिसकेको छ। अब हामी बिस्तारै खाजा खाएर हाम्रो यात्रालाई चाहिँ निरन्तरता दिनेछौँ। यस्तो बवाल ठाउँ छ यता, जति दुःख हुन्छ नि यहाँ आउनलाई, यहाँ पुगिसके पछाडि त्यति नै स्वर्गीय आनन्द आउँछ। यो चाहिँ हाम्रो हिजो बसेको गोठ, हामी चाहिँ तल हाम्रो वडाध्यक्ष, 1 नम्बरको वडाध्यक्ष हाम्रो पम्बर तामाङज्यूको अङ्कलको गोठमा बस्यो हामी। उहाँ आउनु भएन अध्यक्षजी चाहिँ, हामी चाहिँ यता आएर बस्यो। दुःख सुख जे भए पनि एकदम रमाइलो फिल गरेर सबैजना हामी बस्यौँ। अब चाहिँ हामी लाइट हल्का केही खाएर चाहिँ यात्रा अगाडि बढाउनै पर्छ। पानीले साथ दिइरहेको छैन, अब हिउँ नि पर्न सक्छ माथि। त्यही भएर आज हामी बेलुकासम्म चाहिँ कालोदह पुग्नेछौँ भन्ने आश छ हामीलाई। यो चाहिँ हाम्रो गोठको छुर्पी, प्योर छुर्पी हाम्रो यो चौरीको। खै एउटा कस्तो छ, बेलुका खाइएको थियो है, यसको तरकारी बनाएर खाएको थियो हाम्रो।
एकदम एकदम मिठो, एकदम मिठो हुन्छ यो छुर्पी,
लेकको पनिर पनि हो यो चाहिँ, यस्तो छ स्पेसल। अनि
स्पेसल पनिर एकदम मिठो।
हाम्रो खाना पाक्दैछ,
आज मात्र निकाल्यो भने त पनिर जस्तै हुन्छ।
खाना पाकेर खाना खाएर अब हामी हिँड्ने हो। यो चाहिँ हाम्रो बिहानको खाना, सुकुटी आलु भात।
यो
यो चाहिँ हाम्रो खिर पाकिरहेछ बिहान बाटोको खाजाको लागि। हाम्रो बिरामी मान्छे अहिले चाहिँ एकदम ठिक भइसकेको छ। अहिले चाहिँ हामीले बिहान खाना खाइसकेका छौँ। अहिले 8 बज्यो बिहान। अब चाहिँ हाम्रो ब्याग प्याक हुँदैछ लगत्तै। अब हामी निस्किने तर्खरमा छौँ यताबाट। अब हामी जानुपर्ने चाहिँ यो बादल हुँदै बादल हुँदै हुँदै माथि देखिरह हिमालतिर हुँदै यताबाट कालोदह यतापट्टि पर्छ। यो चाहिँ बबाल झर्ना रहेछ बाटोमा चाहिँ। अब चाहिँ हामी खोला तरेर जानुपर्ने छ। यो हिमालबाट आएको सिधै चिसो पानी, यस्तो रमाइलो ठाउँ छ। त्यो गोठ चाहिँ हाम्रो वडा नम्बर 1 को अध्यक्ष हाम्रो पम्बर तामाङज्यूको गोठ। त्यहाँबाट चाहिँ उहाँको बुवालाई भेटेर हामी अब यात्रा अगाडि बढाउँदैछौँ। यस्तो छ सिन मात्रै राम्रो, हिँड्ने बेला चाहिँ आपत छ हौ आपत। यो हाम्रो विनोदले बाटो सोधिरहेको छ, हामी बाटो बिर्सिसकेका छौँ अहिले। बादल चाहिँ मौसमले पुरै छोपिसक्यो। हामी अहिले 4100 हाइटमा आइसकेका छौँ। अब बिस्तारै 4800 जति हाइटमा गएर चाहिँ हामी फेरि कालोदहको लागि तल मुनि झर्न पर्छ अरे। 4200 जति मिटर हाइट छ भन्छ। यस्तो छ मौसम चाहिँ, पुरै बादलले छेकेर केही पनि देख्न पाएन।
के रहेछ नि?
यो चराको अन्डा रहेछ क्या, कुन चरा हो यो? डाँफेकै हो क्या है? होइन, उता कराइरहेको चराको रहेछ क्या, कराउँदैछ। यस्तो भिरमा गुण बनाएको यार, खसेपछि सक्यो यहाँबाट। दुइटा
अन्डा दुईवटा रहेछ यार, यत्रो सानो।
कहाँबाट जाने सल्लाह गरेर कहाँबाट
तर मान्छे हिँडेको त्यो यहाँको लोकलले युज गरेर त यो डाँडा हो नि त हो। हजुर फर्स्ट गेम छोड्थ्यो राम्रो हो।
कहाँबाट जाने
जम्मा त यहीँबाट
कहाँबाट जाने?
आओ हिँड्नु हिँड्नु दाइ, हिँड्नुहोस् अगाडि, हिँड्नु हिँड्नु दाइ, ल हिँड्नु।
यता जाने, यताबाट जाने कि?
तपाईँले बाटो अगाडि हिँड्नु न, तपाईँले देखा मान्छे। ओ ल ल ल
हामी गोठ पुग्दैछौँ।
यो हाम्रो बाटो अहिले हिँड्ने बाटो चाहिँ यस्तो भिड छ, बाटो चाहिँ बाटो नै छैन, अलिअलि खोज्दै खोज्दै जानु परेको छ। हाम्रो लोकल दाइ भएर चाहिँ हामीलाई जान एकदमै सजिलो भएको छ।
पोच्या पोच्या पोच्या
बोच्चे दाइ त्यसको नाम?
तामाङ बराबर छ पोच्या। अनि नेपालीमा चाहिँ मलाई थाहा छैन के भन्छ होला।
खाना मिल्छ होला होइन?
खाना मिल्छ भुल्दी हुन्छ यो
एउटा खाइदिउँ हल्का सानो। मिल्छ खाने तिमी?
के हो मैले भनेको।
के अब त्यो बाटोमा पुग्न कति टाइम लाग्छ हामीलाई माथिको?
अब एक घन्टा पुग्यो यो।
मिठो हुँदो रहेछ त बोच्या। यस्तो छ बाटो।
आहा, दामी भ्यू छ है यता।
एकजना मात्रै निकाल्नु।
यता हामी धेरै उकालो हिँडेर चढेर थाकेर बसिरहेको छु अहिले। यता हाम्रो दाइहरू, यता हाम्रो बाटो देखाउने दाइ। दाइलाई कस्तो भइरहेछ अहिले? बाटो त लास्टै उकालो छ।
तल नि देखाउनु कस्तो छ,
बाटो हेर्नुहोस् यस्तो उकालो छ। हामी यस्तो उकालोबाट चढेर आएको माथिसम्म। आधी बाटो चढिसक्यो।
चिलाउनु पर्छ मान्छे।
बाटो एकदम खतरा छ।
अहिले चाहिँ हामी स्याउ खाँदैछौँ यो डाँडाको टपमा। हामी अहिले यस्तो बाटो हिँड्दैछौँ। यता भिरबाट खस्यो भने सिधै तल, यो चाहिँ हाम्रो बाटो यताबाट खस्यो नि तल। अब हामी चाहिँ एकदम बिस्तारै बिस्तारै बस्दै बस्दै हिँडिरहेछौँ। मौसम नखुल्या भएर भ्यूहरू चाहिँ केही पनि देखाएको छैन। अहिले चाहिँ हामी यो ठाउँमा चाहिँ यार्साहरू नि पाउँछ, मजाले यार्सा खोज्यो भने यता नि यार्सा पाउँछ। 4200 हाइटमा छौँ यो भिरको माथि। हामी दुईजना मात्रै, अरू चाहिँ साथीहरू अगाडि हिँडेर गइसक्नु भएको छ। हामी दुईजना चाहिँ बिस्तारै बिस्तारै यस्तो हामी पहिरोको टपमा आइसकेका छौँ। हिमाल पनि धेरै टाढा छैन। अब त्यो माथि देखेको चाहिँ हिमाल ठ्याक्क अलिअलि देखिरहेको छ नि कालो। हाम्रो दाजु चाहिँ माथि पुगिसक्नु भएको छ। हामी दुईजना मात्रै बिस्तारै हिँड्दैछौँ। अब लगभग उकालो बाटो उतैसम्म होला, त्यहाँबाट अलिक तेर्सो अनि फेरि हिमाल चढ्नुपर्छ। एकदम गाह्रो छ यस्तो भिरै भिरको बाटो। एडभेन्चरस जर्नी भइरहेछ हाम्रो। ल अब खाम खाम
उहाँले खानु भनेको थियो
अब 10 मिनटमा, अब 10 मिनटमै काट्छ नि यो डाँडा त।
खिर खाउँ। हजुर
मैले देखेको हो कि यहाँबाट म यही हो डाँडा भनेको थियो कि यहाँ चाहिँ धेरै
खाजा खाएर जाने के गर्ने?
खाजा जाने कि
खाऊ खाऊ।
खाउँ अनि जाउँ बिस्तारै।
फेरि पानी पऱ्यो भने गाह्रो हुन्छ।
पानी पऱ्यो भने हुन्छ।
माथि बस्ने चाहिँ कहाँ हुन्छ त नि?
पछि ठाउँ छैन नि।
त्यही त खाजा खाएर जाउँ भने क्या, पानी नपर्ने गरी। पानी पऱ्यो भने बरु ओढ्दै जाउँला।
बिस्कुटहरू छ नि
अब हाम्रो खाजा खाने कार्यक्रम सुरु हुँदैछ।
अहिले
म त खिर खाने।
के खाने यहाँ रहेछ
ल खिर निकाल्नुहोस् दाइ, म त खिर खाने हो।
इनर्जी बढाउने हो।
यसमा आइयो मा ल ऊ के अहिले चाहिँ हामी खाजा खाएर अब हाम्रो यात्रालाई निरन्तरता दिँदैछौँ।
के पो खाने होला अब।
यस्तो बाटो हिँड्नु परेको छ हामी। बाटो चाहिँ पुरै ढुङ्गा नै ढुङ्गाको बाटो छ। यता बाटो नभएकोले यो ढुङ्गाहरू यसरी यो ढुङ्गाहरू राखेको हुन्छ। यो ढुङ्गा पछ्याउँदै पछ्याउँदै हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो रुटबाट आउँदाखेरि यो ढुङ्गाहरू यसरी यसरी अगाडि राखिरहेछ। यता छ, माथि पनि छ, पछ्याउँदा पछ्याउँदै जाने। चाहिँ हामी डाँडाको टपमा पुग्ने अवस्थामा छौँ। माथि माथि अब घाम पनि लाग्ला जस्तो छ। मौसम खुल्यो भने चाहिँ बबाले भ्यू देख्थ्यो। मौसमले गर्दा आज हामीले खासै हेर्न पाएको छैनौँ। अब चाहिँ हामी जान्छौँ माथि। अहिले चाहिँ 4580 मिटर हाइटमा एकदम बाटो यस्तो अप्ठ्यारो छ, भिरै भिरको बाटो, बाँधन नहिँड्ने बाटो छ। हामी चाहिँ हिँडिरहेछौँ। दाइ चाहिँ माथि पुगिसक्नु भयो। हाम्रो बाटो देखाउने दाइ चाहिँ यस्तो अप्ठ्यारो छ बाटो, एकदम हाई लाग्ला जस्तो पनि भएको छ।
मान्छे भएर हिँडेको हो।
हाई चाहिँ लागिसकेको छैन। भाइलाई के छ अवस्था?
एकदम नाजुक छ।
अब कालोदह गएर सबै ओके हुन्छ नि फेरि। हाम्रो वडा सदस्य विनोद तामाङजी पुरै सगरमाथा चढाइ स्टाइलमा आउँदै हुनुहुन्छ। एकदमै भिड। ल हेर्नु त यति टाढा छ, यस्तो विकट छ यो ठाउँ चाहिँ हाम्रो।
म चाहिँ माथि पुगिसक्यो है।
अब हामी यही हो सबैभन्दा अग्लो ठाउँ भने हिमालको। यता हिमाल हिउँ चाहिँ परे होइन, सास फुलिरहेको छ, धेरै नबोलाउला अहिलेलाई, यति नै। फाइनल्ली हामी चाहिँ 4650 हाइटमा पुगिसकेका छौँ। यो चाहिँ टपमा, ओइ ओइ
टाढो आइपुग्यो हामी। त्यो त कसले बनाएछ हौ त्यस्तो
यस्तो छ ठाउँ, यस्तो छ।
उतापट्टिबाट सेकेन्डबाट सानो त मैले उठाएँ त्यो ढुङ्गा।
यता हिउँ पनि छ। ल वडा सदस्य चाहिँ एकदम स्लो मान्छे रहेछन्, बिस्तारै बिस्तारै आउँदैछन्।
अब काल
हामी चाहिँ अघि नै पुगिसकेका थियो। ल यस्तो रमाइलो ठाउँ छ।
ल ल ल
ल चप्पल अब फाइनल्ली भन्दा भन्दै त्यहाँबाट खस्ला फेरि, अन्तिममा पुगेर फेरि सुरुबाट आउनुपर्छ होला।
चप्पल खालि उठाइन्छ, धर्म कमाउँछ होला।
हो ल तल घोरल देखिरहेको रहेछ हाम्रो, झारल घोरल खै के हो दाइ, यस्तो बबाल भ्यू छ यहाँ।
घोरल भन्छ कि झरल भन्छ है त्यसलाई, त्यो छुट्टै छुट्टै हुन्छ कि। तपाईँले एउटा भिडियो चाहिँ बनाइहाल्नु पर्छ। हामी देख्यो भने भाग्छ फेरि।
त टन्नै रहेछ, तलतिर पनि छ त अझ।
कत्रो ठुल्ठुलो रहेछ हेर्नु।
त्यही त भने
हामी घोरल हेर्दैछौँ अहिले।
उकालोको यात्राबाट हामी माथि आइपुग्न सफल भए। हाम्रो सरले चाहिँ आफ्नो नाममा एउटा मन्दिर निर्माण गर्दैछ।
हिउँ परेपछि जाँदैन होला नि यार, सानो सानो ढुङ्गा लिनु पऱ्यो। ल मेरो चाहिँ बनिसक्यो। अब मेरो नामको मन्दिर। ल हाम्रो दाइले चाहिँ हामीलाई यतिसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद छ दाइलाई। अब बिस्तारै दाइ चाहिँ यो बाटो तल झर्नुहुन्छ, हामी चाहिँ अब यताबाट तल लाग्छौँ अब। ल दाइ अब पछि भेटौँला है त। ल धन्यवाद छ दाइलाई।
बिस्तारै जानु है सर।
हस् हस् दाइ, ल ल बाई बाई। ल बाटो चाहिँ हामी हिँड्ने बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गा।
मलाई त्यो यो बाटोमा हिँड्दाखेरि कस्तो लाग्यो भन्दाखेरि होइन, त्यो चाइनिज मुभीहरूमा देख्छ नि त्यस्तै लाग्यो कि।
यो हो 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 त्यस्तै छ नि पुरै। हामी बाटो यो देखाएको, उयो बाटो देखाएको यो बाटो होइन दाइ, उयोहरू देखा नि तल।
हो हुन त हो, अर्को सर्टकट जान लाग्नु।
ल हाम्रो बाटो चाहिँ
हाम्रो सर्टकटै राम्रो हो कि अहिलेको लागि।
ल यता हाम्रो साथीहरू आइराख्नु भएको छ। हाम्रो एकजना सर चाहिँ पछाडि हुनुहुन्छ। यस्तो बवाल ठाउँ छ यो हिमालको टपमा, हाम्रो गणेश हिमालको छेउमा पर्ने अर्को हिमाल, यसलाई प्याल्दोर हिमाल भन्छ।
म चाहिँ अगाडि
यस्तो बवाल छ भ्यू चाहिँ। मेरो अवस्था चाहिँ यस्तो छ अहिले, हातमा लट्ठी छाता, सिमसिम पानी पऱ्यो भएर चाहिँ छाता चाहिँ ओढ्नु पर्ने नै भएको छ अहिले। मौसम खुल्या भयो भने चाहिँ बवाल भ्यू देख्थ्यो। मौसम चाहिँ आज यस्तो छ, त्यही भएर खासै हामीले भ्यूहरू चाहिँ हेर्न पाएन। अब हामी बिस्तारै बिस्तारै हाम्रो यात्रा कालोदहतिर चाहिँ लाग्दैछ। करिब 1 घन्टा जतिमा हामी कालोदह पुग्सक्नेछौँ।
गर्दा हुन्छ।
लु सर
घुमेर बनाउनु यस्तो आफू घुम, तिमी पनि खाऊ। अहिले चाहिँ फुलै फुल, यो हाम्रो सयपत्री फुलै फुल भएको डाँडामा पुगेका छौँ। पानी नि पर्दैछ, बवाल रमाइलो ठाउँ छ। अब हामी कालोदह सेतो दह पुग्नलाई लगभग अब आधी घन्टा जति बाँकी छ। बाटो चाहिँ भिरालो, तर यो फुल देखि पछाडि मन चाहिँ एकदम आनन्दित भएको छ हाम्रो। ल हामी चाहिँ सेतो दहको टपमा आइपुगेका छौँ अहिले चाहिँ। यो त सेतो दह, हामी चाहिँ कति टाढा छौँ भन्दाखेरि ओ यति टाढा छौँ। गाइजहरू चाहिँ पुरै खुसी भइसक्नु भएको छ अहिले दह देखेर, पुरै फिलिङ ह्याप्पी हो।
एकदम
अघिदेखि नदेखेर चाहिँ चिन्तामा थियो सबजना। अब दहदेखि अब दहमा पुग्छौँ, बाँकी चाहिँ अब दहमै पुगेर देखाउँछौँ हामी भिडियोमा।
फाइनल्ली अब सेतो दहको हामी टपमा आइपुगेका छौँ। यस्तो फुलै फुलको जङ्गल हुँदै यता यो रातो फुललाई चाहिँ के भन्छ मलाई पनि थाहा भएन। यो सेतो फुललाई चाहिँ सयपत्री भन्दो रहेछ। ठ्याक्कै सेतो दह यता छेकिरहेछ हाम्रो यहाँ हुस्सुले। अब एकछिनमा खुल्छ होला, हामी एकछिन वेट गरेर यहाँबाट चाहिँ सेतो दह एकछिन आनन्दले हेरेर चाहिँ अनि हामी बस्ने ठाउँ ठ्याक्कै सेतो दह र कालो दहको बिचमा चाहिँ एउटा घर बनाएको छ। त्यही घर हामी त्यो घर प्लस अरू हाम्रो काम भएको छ पालिकाबाट, त्यही कामको लागि हामी नापजाँच गर्न यता आएको छौँ। हाम्रो सेतो दह खुलिसकेको छ। यस्तो बवाल भ्यू देख्छ माथिबाट, बब्बालै छ भ्यू चाहिँ। यस्तो बवाल भ्यू त जिन्दगीमा एकचोटि मात्रै हेर्न पाउँछ मान्छेहरूले। त्यसको लागि कालोदह सेतो दह घुम्न आउनु पर्यो। रुबी भ्याली बिस्तारै खुल्दैछ। यस्तो बवाल स्वर्गीय आनन्द मिल्यो। दिनभरिको थकाइ त अब तालको एक नजारा हेर्ने बित्तिकै हाम्रो गइसकेको छ। फाइनल्ली हामी सेतो दहको किनारमा आइपुगेका छौँ। यस्तो सफा एकदम स्वच्छ पानी, सेतो पुरै नाम जस्तो छ। त्यो त सेतो पानी छ, पुरै क्लियर क्रिस्टल टाइपको पानी छ यसमा। अब पानी पर्दैछ। अहिले चाहिँ हामी बस्ने घरमा जाँदैछु। यो सेतो दह चाहिँ हामी अब भोलितिर चाहिँ एक्सप्लोर गर्नेछौँ। बस्ने घरको नजिकै आइसकेका छौँ। आज चाहिँ हामी, म देखाउँछु तपाईँहरूलाई, यही घरमा बस्नेछौँ, जुन चाहिँ हाम्रो रुबी भ्याली गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को स्वीकृत कार्यक्रम अन्तर्गत बनेको यो घर। यो घर नापजाँच प्लस हामी अब आफ्नो एउटा कालोदह सेतो दह दर्शन गर्न भनेर आएको छौँ। अब आज चाहिँ हामी यतै बस्नेछौँ। के छौँ हेरौँ, व्यवस्था के कस्तो छ एकछिनमा तपाईँहरूलाई देखाउँछु। एकछिन चाहिँ अब हामी फ्रेस भइहाल्नेछौँ। यो पनि तालकै छेउमा अवस्थित छ।
हेलो गाइस, यता चाहिँ हाम्रो आगो बाल्दै हो।
हेलो हेलो, म चाहिँ आगो जलाउने कार्यक्रममा छु।
हजुर हजुर
एकदम चिसो भइसकेको छ अहिले। हामी यत्रो दिनभरि हिँडेर आएर अब चाहिँ आगो जलाउने।
हजुर हजुर।
हाम्रो नयाँ घर बिल्डिङ बन्या, बबाल बनिएको छ। टक्क लगाएर यहाँ आज सुतिन्छ, यता सुत्ने ठाउँ यतातिर छ। हाम्रो बिन्जा भाइले एकदम मिहिनेत गरिरहेको छ। ल बिन्जालाई नि धन्यवाद छ।
यता देख्न सक्नुहुन्छ आज हामी यहाँ सुत्छौँ, त्यही भएर कारहरू मिलाउँदैछ है हामी सुत्नको लागि। यति गरेपछि हाम्रो ढाडले दुःख पाउँदैन।
पुग्छ यतिमा त। अब उनीहरू 8जना आएर मिलाउँछ।
8जना हिसाब गर्नु न, पुग्छ त नि।
अब दुख्यो टाउको दुख्यो।
ठिक छ ठिक छ, छोड।
एकदम अर्ग्यानिक लोकल हाम्रो गाउँमा पालेको खसीको मासुसँग आज मस्तले खाना खान पायो।
ए चिया नि देखाऊ, चिया बन्दैछ त, सबै देखाउने नि, मासुले मात्र कहाँ देखाएको हुन्छ।
यहाँ बन्दैछ यहाँ फेरि
यहाँ चिया तयार हुँदैछ। यता चाहिँ चिया पाक्दैछ है। अहिले हाम्रो
यहाँ त कुरो काठमाडौँ डाँडामा छ।
यहाँ त्यही भएर यहाँ आनन्द हो कि, यहाँ आनन्द हो कि सर।
गफसप हुँदैछ दाइहरूको, गफसप हुँदै चिया पाक्दै।
डाँडामा है ठ्याक्कै।
यो चाहिँ गाउँको गाउँ भुटेको खाजा है, यो त अर्ग्यानिक लोकल गाउँको हो।
गाउँको भन्ने होइन, गाउँको मकै अर्ग्यानिक।
मकैमा यो गाउँको हो।
ए